हेलो नमस्कार, म छु आज एउटा दक्षिण कोरियाको बङ्गुर फार्ममा। र बङ्गुर फार्ममा चाहिँ अब कस्तो तरिकाले पाल्दो रहेछ भन्ने एउटा सानो भिडियो बनाउने कोसिस गर्दैछु। कृपया म तपाईँहरूलाई एउटा आज चाहिँ यो पहिला चाहिँ माउबाटै सुरु गर्न चाहन्छु। यो रहेको छ माउ हो। यिनीहरू चाहिँ इम्सिनदोन माउहरू हो। यो चाहिँ अब बच्चा पेटमा बसिसकेको छ। भर्खर भर्खर अस्तिको हप्तातिर नै यिनीहरूलाई चाहिँ अब बिउ हालेर चाहिँ यिनीहरूलाई चाहिँ अब बनाइएको छ। यसरी नै गरिएको हुन्छ यिनीहरूले माउहरू। यो एउटा खोरको मात्र हो। यो चाहिँ यस्तो धेरै खोरहरू छ, धेरै खोरहरूमा सबैतिर राखिएको हुन्छ माउहरूलाई। यिनीहरू जो कार्ड हुन आएको छ यिनीहरू चाहिँ अब सबै अब यिनीहरू चाहिँ इम्सिन भइसकेको, इम्सिन मतलब गर्भवती भइसकेकोहरू बच्चाको लागि। अब यिनीहरू चाहिँ भनेपछि भर्खर भर्खरै अब तयार हुँदैछ। यिनीहरू चाहिँ अब अस्तिको हप्तातिर यो भएको यिनीहरू चाहिँ अब जस्तै यिनीहरूको यहाँ अब एउटा पर्सनली एउटा कार्ड हुन्छ एउटा डिटेलको लागि। जस्तै अब यो एउटा रहेको छ, यो भनेको यो मोदन क्वालिटी भनेको चाहिँ अब यिनीहरूको चाहिँ सबै डिटेलहरू रहेको छ, यहाँ डिटेल सबै रहेको छ। अब यसमा चाहिँ अब यो इल्सान, इसान, सामसान, सासान भन्ने यिनीहरू चाहिँ अब एक बेते दुई बेते भन्ने जस्तो हो। जस्तो अब यो चाहिँ इल्सान एक बेते कटेर चाहिँ अब एकपल्ट चाहिँ जस बच्चा जन्माइसकेर फेरि दुई बेतेमा जाँदैछ यो। जस्तै यसको अब हेर्ने हो भने अब यो ख्योबेइल भनेको चाहिँ अब यसलाई चाहिँ अब भाले लगाएको दिन, मतलब यसको चाहिँ अब इन्सिन गराएको दिन चाहिँ अब यो यसलाई चाहिँ अब यो चाहिँ 6 महिना 2 तारिक हो यो भनेको। यो उन्दोङ भनेको चाहिँ अब यसको कुन चाहिँ यसलाई चाहिँ अब कस्तो खालको चाहिँ माल लगाइयो भने चाहिँ मतलब अब यसको जात हुन्छ। त्यसले अब त्यो चाहिँ अब कतिचोटि लगाइयो भने यहाँ लेख्न सकिन्छ, तर यहाँ लेखिएको छैन। यो छेबाल भागेनिल भनेको चाहिँ अब यो चाहिँ अब 20 दिन पछाडि, मतलब 20 दिन पछाडि चाहिँ अब यो अब यसले पक्का यसले बच्चा बस्यो कि बसेन भन्ने कुरो हो। यो चाहिँ छेबाल भाग्ने भने त्यो हेर्ने दिन हो। यदि बसेको छ भनेदेखि अब यो बस्यो, फेरि पनि यसले खोज्दैन, भाले खोज्दैन। यदि बसेको छैन भने चाहिँ फेरि भाले खोज्छ यसले। अनि यो चाहिँ भ्याक्सिन चप्चोइले भने चाहिँ अब यसलाई चाहिँ अब यिनीहरू भ्याक्सिन हान्ने दिन हो यो चाहिँ। अब यो बुनमान चङ्गेल भनेको चाहिँ अब यसको बच्चा पाउने मिति हो। यो पाउने मिति चाहिँ 9 महिनाको 24 तारिक छ। भनेपछि अब 6 महिना 2 तारिक चाहिँ यसलाई अब भाले लगायो भने 9को 24मा चाहिँ अब जन्माउने हो, बच्चा जन्माउँछ। भनेपछि अब आफै हिसाब गर्नु कति महिना कति दिनमा गर्दछ बच्चा जन्माउँछ भनेर। पुनमान इल भनेको चाहिँ अब पुनमान हुने दिन चाहिँ अब यो चाहिँ अब पहिलाको कुरो हो। यो पुनमान हुने दिन पनि 9/24मा थियो, त्यो पनि त्यही तारिकमा बच्चा जन्मेको छ। र भनेको चाहिँ छोङसान चाङसु भनेको चाहिँ अब टोटल जन्माएको त्यसले 12वटा हो। र सा भनेको सामाङ भनेको त एउटा चाहिँ मरेको हो। भनेपछि अब यसमा बाँच्यो 11वटा। अब 11वटा बाँचेर यसलाई इयु इल भनेको चाहिँ अब यसलाई फेरि मुन मान्छेबाट चाहिँ अब बच्चासँग छुट्याएर फेरि यहाँ इन्सियामा ल्याउने दिन चाहिँ अब 10/14मा ल्याइयो भनेपछि अब 10/14 लिएर अब 10/14 लिएर अब लगभग अब यो इयु दुसु भनेको चाहिँ अब यसको यसले यतिवटा 11वटा बच्चा चाहिँ हुर्काएर सक्छ, हुर्काएर चाहिँ अब हुर्काएको हो। अब भने 10/14मा यसलाई इम्सिन मतलब अब इयु गराएपछि अब यहाँ लिएपछि 10/19 चाहिँ फेरि यसलाई गर्भवती बनायो, मतलब यसले भाले खोजेर फेरि लगाइयो। भनेपछि यसको अब 11 10मा फेरि यसको छेबाल भागिन चाहिँ अब चेकिङ हुन्छ, मतलब त्यसमा चाहिँ चेकिङ हुनेवाला छ। अब त्यतिखेर अब छेबाल भागिन त्यतिखेर हेरेर अब खोजेन खोजेन नत्र भने यो 20 दिनमा चाहिँ खास यसको चेकिङ हुन्छ। यो मतलब यो खेबे गराएको 20 दिनपछि यसलाई फेरि फलोअप गरिन्छ। अनि त्यस पछाडि अनि मतलब अब यसको पेटमा बच्चा छ कि छैन भनेर अब छिन्तानले गरेर पनि यसो अब त्योबाट हेरिन्छ। यदि बसेको छ भने त्यहाँ पनि थाहा हुन्छ। 163 सेन्टिमिटर ठ्याक्कमा चाहिँ ठ्याक्क अब यो पर्स एउटा सिङ्गल एउटा माउ चाहिँ 163 सेन्टिमिटरमा को चौडाइमा र अब यो आउँदो रहेछ भने यो चाहिँ 220 सेन्टिमिटरको लम्बाइ। र यिनीहरू अलिकति बङ्गुरै अलिकति ठुलो पनि ठुलो जातको बङ्गुर हो। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ धेरै लामो बङ्गुर नहुन सक्छ। यिनीहरूको पर्सनली भाँडाहरू यहाँ मुनि रहेको छ। र अब यसको अब प्रत्येकको यहाँ त अब यहाँ कानहरू चिरेको हुन्छ। यो कान चिरेको भनेको अब यिनीहरूको आफ्नो आफ्नो नम्बर हो यो भने कान चिरेको भनेको। यहाँ यसको सबै डिटेल लेखेको हुन्छ यहाँ। अब कान चिरेको यसको यो माथिको नम्बरहरू भनेको यसको अब पर्सनल नम्बर, कानमा चिरेको यिनीहरूको आफ्नो आफ्नो पर्सनल नम्बर हो। यिनीहरूको कसैको त कानमा त्यो नम्बर पनि लेखेको हुन्छ, नत्र यिनीहरूको चाहिँ काटेको कानको नम्बर हो यो चाहिँ। यिनीहरूको जात चाहिँ अब YL भनेको छ। अब यहाँलाई म लाँदैछु अर्को फुनमान्छातिर। फुनमान्छामा अब चाहिँ अब यिनीहरू इम्सिन भइसकेको, अब बच्चा जन्माउने भइसकेको हो। अब यिनीहरूको टाइम पुरा हुनुभन्दा लगभग एक हप्ता अगाडि नै फुनमान्छामा लगिन्छ, यहाँबाट सारिन्छ। अब लागौँ हामी फुनमान्छातिर, बच्चा जन्माउने ठाउँतिर। यो चाहिँ चारोको थोङ हो, मतलब चारोको भाँडा हो। यहाँ धेरै चारो सबैले गाडीबाट लिएर यहाँ झ्याप्प हाल्छ। अनि त्यसपछि अनि यसलाई आवश्यक परेको बेलामा चाहिँ अब बटन दबाउने बित्तिकै यहाँबाट यस्तोबाट चाहिँ सरर अब यो पाइप हुँदै चाहिँ अब ठ्याक्क अब भित्र खोरको त्यो आफ्नो आफ्नो चारोको भाँडामा जानेछ। त्यस पछाडि त्यहाँबाट चाहिँ अब टाइम भएपछि तानेपछि, डोरी तानेपछि आफै झर्छ, आफै आफूले खानेछ आफ्नो भाँडामा झरेको। हजुर, अहिले आएको छु म फुनमान्छामा। फुनमान्छा भनेको चाहिँ अब फुनमानमा बच्चाहरू जन्माउने ठाउँमा हो यो चाहिँ। यो चाहिँ अब योभन्दा सानो सानो पनि छ छन् चाहिँ अब, तर यहीँ नै अलिकति यिनीहरू चाहिँ लगभग अर्को हप्ता, यो आउने हप्तातिर यिनीहरू चाहिँ अब यो आमाहरूबाट छुट्नेवाला छ। र यहाँ यिनीहरूको चाहिँ अब डिटेल यसको कारको बारेमा त मैले अघि तल भनिहालेँ, यसको सेम हो यो अब भएर अब यसको अब चाहिँ अब यो हिल अब यहाँ अब यो हप्ता हुने यो लेख्न बाँकी छ। यहाँ जति हुँदै जान्छ यहाँ अब लेख्दै गइन्छ जाने हो। यसरी यहाँ पानी खाने, यिनीहरूलाई पानी खाने पर्सनल पानी खानलाई यहाँ पाइपबाट आएको हुन्छ। अनि यो भयो यिनीहरूको चारो, पिठो चारो यिनीहरू यहाँ पिठो खान्छ, यहाँ पानी खान्छ, यस्तै रहेछ अब बच्चाहरू। यो बत्ती चाहिँ यिनीहरूलाई तातोको लागि राखिदिएको हो। चारो अहिले आफ्नो आफ्नो भाँडामा चारोहरू सबै चारो खसिरहेछ, यहाँ आइरहेछ। एकछिनमा अब लगभग यिनीहरू 4 बजीतिर चाहिँ चारो दिइन्छ। यहाँ लगभग यिनीहरू बच्चा जन्मेपछि नर्मली जन्मेपछि 28 दिनपछि यिनीहरू चाहिँ अब आमाबाट छुट्ने हो। खास सबैतिर साँच्चीको अब यहाँ यिनीहरूको त छुट्ने हो चाहिँ, तर यहाँ चाहिँ अलिकति चाँडै नै छुट्नेवाला छ। मतलब अब 21 दिनको 14 दिनको पनि कुनै कुनै छुट्छ भनेपछि यिनीहरू अब अहिले यिनीहरू 21 दिनको भयो, यिनीहरू 21 दिनको भयो, कता अलिक सानै छ। अहिले आयौँ फेरि हामी छादन्सातिर। छादन्सा मतलब अब अहिलेको जुन फुनमान्छाबाट छुटेपछि हामी अहिले त्यो बच्चा माउसँग छुट्याएपछि यो हप्ता फेरि अब अस्तिको हप्तामा छुट्याएर बदलेको बच्चाहरूको ठाउँमा हामी आएका छौँ। यसरी गुप्तिलो ठाउँको रहेको छ यो अब भित्र। अब हामी छिर्दैछौँ अस्ति लिएको बच्चातर्फ।
यिनीहरू रहेको छ अस्ति भर्खर लिएको बच्चा माउबाट छुट्याएर लगेको अस्तिको हप्ताको हो, गएको हप्तामा। यिनीहरूलाई अब चाहिँ अब यिनीहरू सानो सानो एक ठाउँमा राखिएको छ। यो चारोको भाँडा हो। अनि यहाँ चाहिँ यिनीहरूलाई दुधहरू दिइन्छ घोलेर, सानै भएको कारणले। यो चारोको भाँडा हो, त्यहाँ पनि चारोको भाँडा हो। अनि यहाँ चाहिँ यिनीहरूलाई दुधहरू यसरी घोलेर दिइन्छ। यिनीहरू सबै साइज मिलाएर राखिएको छ। अलिक ठुलो ठुलो चाहिँ यहाँ छ, अलिक धेरै अलिक ठुलो यहाँ छ। अब यिनीहरूको चाहिँ अब फ्यानहरू चलिरहेको छ वहाँनिर। आफ्नो टेम्परेचर अनुसार अब कति स्पिड चल्नुपर्ने अब त्यो यहाँ बाहिर सेट गरिराखिएको छ उहाँ। यिनीहरू चाहिँ अलिक तातो चाहिन्छ बच्चाहरू भएको कारणले। अहिले यिनीहरूको टेम्परेचर भनेको 30 डिग्री रहेको छ भित्रको टेम्परेचर। यिनीहरू भनेको योभन्दा पहिला ल्याएको भनेको त्यो यिनीहरूको भनेको 29 डिग्री तापक्रम रहेको छ। यिनीहरूको त्योभन्दा अलिक अगाडिको हप्ताको हो, त्यस कारण चाहिँ त्योभन्दा अलिक ठुलो छ, निकै त्योभन्दा अलिक ठुलो छ। त्यो मध्येको सानो सानो यिनीहरू हो। यिनीहरू चाहिँ अब यो फोन हुन्छ, बत्ती अब लाइट हो। यो चाहिँ अब राति जाडो हुँदाखेरि राति बालिन्छ। टेम्परेचर यस्तो प्रकारको हुन्छ यहाँ, लाइट दुइटा, तर यसले न्यानो गराउँछ। यिनीहरू खेल्ने, खाने, सुत्ने, रमाउने काम हो यिनीहरूको। यिनीहरूको सानो सानो कुरा, यो मध्येको सबभन्दा सानो सानो चाहिँ खाना यहाँ राखिएको छ। यहाँ दुध खाने, पानी पनि खान्छ यहाँ। अनि चारोको लागि त्यहाँ भयो। स्टेप बाई स्टेप जाँदैछौँ हामी अहिले। जो बच्चाहरू चाहिँ अब सानोबाट स्टेप बाई स्टेप। यहाँ अलिक टेम्परेचर अलिक यहाँ बढी देख्दैछु मैले। यिनीहरूलाई यो चाहिँ 30 डिग्री अलिक नहुनुपर्ने, यहाँ 28 डिग्री, 29-28 डिग्री हुनुपर्ने। त्योभन्दा अझ अलिकति ठुलो 3 हप्ता अगाडिको यो, 1 हप्ता 2 हप्ता 3 हप्ता अगाडिको यो। यिनीहरू अलिक ठुलो, त्योभन्दा अझ ठुलो छ। यसरी सबै राखिएको छ है। चारो खाने भाँडाहरूदेखि लिएर अझ ठुलो यिनीहरू। अब यो फेरि अब यहाँ यिनीहरू सारी राखिन्छ, सधैँ यहाँ बसिरहँदैन। यिनीहरूलाई फेरि अब यहाँ भुइँमा पुरा धोएर सफा गरेर फेरि अर्को ल्याउने गरिन्छ। तर अहिले यो हप्ता यिनीहरू होइन, अझ हामी जाँदैछौँ अर्को ठाउँमा। र बङ्गुर पालन सम्बन्धीको सबै डिटेल त छैन यहाँ, किनकि अब सबै कुरा अब बङ्गुरहरूलाई व्यवस्थापन गरेको सारेकोदेखि लिएर हरेक कुरोका त यो भिडियोमा अटाउन सकिँदैन। यो भित्र अब फुलमान्छेमा पनि गर्ने काम थुप्रो छ। त्यहाँ अब खसी पार्नेदेखि लिएर कुचरो काट्ने, अब विभिन्न खालको त्यो भ्याक्सिन हान्नेहरूदेखि लिएर थुप्रो छ। त्यो चाहिँ अब यहाँ अहिले समेट्न सकिँदैन, सकिरहेको छैन। मैले कुनै पनि समेट्ने कोसिस गर्नेछु। यो रहेको छ अझ ठुलो, त्योभन्दा अगाडि हप्ताको। अब यिनीहरू चाहिँ अब 4 हप्ता अगाडि चाहिँ माउबाट छुटेर गएको आएकोहरू यिनीहरू चाहिँ त्योभन्दा अलिक ठुलो छ, तिनीहरूभन्दा निकै ठुलो छ यिनीहरू। अब यिनीहरूलाई यहाँबाट बिस्तारै के हुन्छ, यिनीहरू चाहिँ सारेर अर्को ठाउँ सारेर फेरि यहाँ चाहिँ अब मजाले सफा गरेर फेरि अर्को बच्चा, फेरि नयाँ बच्चा आउने हुन्छ। यस्तै छ, खोरहरू एकदम न्यानो बनाइएको हुन्छ। यिनीहरूलाई चाहिँ अब फागुन सार भन्ने बित्तिकै अब यिनीहरूलाई 27-28 डिग्री टेम्परेचर चाहिन्छ भनेपछि ठ्याक्क अब अहिले 28.7 डिग्री छ यसको टेम्परेचर। यिनीहरू भनेको चाहिँ अब फ्यानहरू घुमेको उसको हो, कति चोटि चाहिँ कति घुम्यो कति उमा घुम्यो भन्ने कुरो हो। सबै यहाँ पुरा सबै यहाँ छ। यसको अब डिटेल अब के अरे कन्ट्रोल गर्ने उयोहरू सबै कति स्पिडमा घुमाउने कतिमा राख्ने भन्ने कुरो चाहिँ अब टेम्परेचर अनुसार यो मिलाएर राखेको हुन्छ। अब यहाँ रहेछ अब यो रहेको छ अब पाउडर मिल्क पाउडरहरू। यो अब मिल्क पाउडर लेखिरहेको छ यहाँ। यो यिनीहरू चाहिँ यहाँ घोलेर यो पाइपबाट मोटर चलाएर दिइन्छ सानो सानो हुँदासम्म।
दिनु पर्दैन खासै अन्ततिर। अब यहाँ चाहिँ अब जुन 28 दिनमा चाहिँ अब यो बच्चाहरू माउबाट छुटाउनु पर्ने, यहाँ चाहिँ त्यो नभएर 21 दिनमा छुट्ने भएकोले अथवा 14 दिनमा पनि कुनै कुनै त अब त्यो छुट्ने भएकोले यिनीहरू दिनु अनिवार्य रहेको हो, नत्र भने आवश्यक पर्दैन दिनलाई। अब हामी आयौँ त्यहाँबाट अहिलेको यो हामी अहिले भर्खर हेरेको भन्दा अलिक ठुलोमा हामी आयौँ अहिले। भनेपछि यिनीहरू रहेको छ त्योभन्दा अझ ठुलो। अब यिनीहरू चाहिँ लगभग यिनीहरू सबै चाहिँ अब चारोहरू सबै अब माथि पाइपबाटै आउँदै गर्छ, फ्यानहरू आफ्नै आफ्नै घुमिरहेको छ यसरी। अब यिनीहरू चाहिँ त्योभन्दा अझ ठुलो हो लगभग यिनीहरू। ओहो, यसरी रहेको छ। यता साइड साइडमा चाहिँ अलिक ठुल्ठुलोहरू छ। अब यिनीहरूमा अब ठुलो सानो चाहिँ एकदम अनिवार्य छ, छुट्याउनु पर्ने हुन्छ। यिनीहरू लगभग 3 महिनाको समथिङ, 3 महिनाको भयो। 3 महिनाको चाहिँ यो कति किलो होला भने यो 3 महिनामा यो लगभग 40-45 किलोको हुनसक्छ। यो 40-45, 35देखि 40 किलोसम्मको छ। यसमा अब यिनीहरू योभन्दा अलिक सानो सानोहरूकोबाट छुट्याएर राखेको छ। योभन्दा अझ सानो सानो अझै अब अलिक बिरामी बिरामी खालकोहरू अब तिनीहरू छुट्टा छुट्टै कोठा बनाएर राखेको छ, पर छ पर। अब यसरी यो चाहिँ अनिवार्य रहन्छ यो छुट्याउनु चाहिँ, होइन भने त्यो ठुलोले सानोलाई पेलिहाल्छ, चारो पनि खान दिँदैन। खोर एकदमै खोर न्यानो हुनु जरुरी छ। अब यो रहेको छ यहाँको अलार्म। बाइचान्स यहाँ कुनै आगो लागि भयो अथवा लाइन सर्ट भयो अथवा केही भयो भने यहाँदेखि अब अलार्म बज्नेछ। यो चाहिँ अहिले त्यतिकै बजाउन सकिन्छ हामीले यो लागि पनि। तर यो चाहिँ अब खास पछि आगो मतलब भित्र कन्ट्रोल बक्समा चाहिँ अब लाइन जाने बित्तिकै यहाँ आवाज दिन्छ। त्यसपछि हामी फेरि आएर फेरि के भइरहेछ भन्ने हेर्न सकिन्छ। अहिले छौँ हामी फेरि त्योभन्दा अझै अर्को स्टेपमा, त्योभन्दा अझ ठुलो त्यहाँबाट छुटिसकेको पछि यहाँको टेम्परेचर रहेको छ 28.4। यिनीहरूको 7को 2 महिना जन्मेको भनेपछि यिनीहरू भनेपछि 7, 8, 9, 10, 11, यो 4 महिनाको भयो यिनीहरू, 4 महिनाको हो यिनीहरू। अब यहाँ चाहिँ अलिकति यिनीहरू धेरै बढेर अब अलिक बाक्लो भइरहेको छ यहाँ चाहिँ। 4 महिनाको भनेपछि यिनीहरू अब सबै चारोहरू यहाँ पाइपबाट अटोमेटिक चारोहरू आउने गर्छ। यहाँ आफू आफूले पानीहरू सबै त्यो अटोमेटिक आउने गर्छ, चारो आउँदै अटोमेटिक आउने गर्छ। यिनीहरूको चाहिँ खाने हो, सुत्ने हो। यो डाइरेक्ट डाँडामा कुरा भन्दा यो चाहिँ अब अलिकति सेफ्टी हुनुपर्छ, तर साइडतिर पनि अब हावा डाइरेक्ट नआउने खालको हुनुपर्दो रहेछ। लागौँ अर्को ठुलो, योभन्दा अझ ठुलो त्यो भएकोतिर। हजुर, फेरि आइएको छ हामी अर्को खोरमा, त्योभन्दा एक स्टेप अगाडि अर्को खोरमा हो यो, एक स्टेप ठुलो हो यो त्योभन्दा। अब यसरी परेसम्म रहेको छ। अब यो दायाँपट्टि बायाँपट्टि दुई साइड नै छ यता चाहिँ। अब ट्रेनहरू त्यहाँ घुमिरहेको छ आफ्नो तरिकाले स्पिडमा। यहाँबाट माथि हावा फ्याँकिरहेको छ यहाँबाट। यहाँको अब ग्यासहरू चाहिँ त्यहाँबाट फाल्ने काम गर्छ। यसरी।
अघिको चाहिँ लगभग 3 महिना क्रस 4 महिना लाग्नु लागेको हो। अब यो चाहिँ अब यिनीहरू चाहिँ 4 महिनाको पक्का, अघिको चाहिँ खास 4 महिनाको, त्योभन्दा एक हप्ता अगाडि त खास 4 महिनाको होइन, तिनीहरूभन्दा अलि एक हप्ता 2 हप्ता पछाडिको अगाडिको यिनीहरू हो। यसरी लगभग यहाँ एउटा खोरमा लगभग 50वटा दरले राखिएको होला यहाँ, समथिङ 50वटा 55वटा समथिङ राखिएको छ। यो दुईवटा भाँडामा अब चाहिँ अब चारो यिनीहरूले खाने गर्छ। यहाँ अब पानी यहीँ छ, चारो अब यहीँ छ, अटोमेटिक अब कति खाने भन्ने कुरो चाहिँ अब आफै खान्छ यिनीहरूले। र यिनीहरूको चाहिँ अब अहिले कति किलो अन्दाजी 70-80 किलोको जतिको होला यिनीहरूको वेट। अझै अब यिनीहरूलाई बेच्ने समय त अहिले अझै भएको छैन। अब योभन्दा अझै ठुलो स्टेपतिर हामी जान फेरि म आएको छु अर्को खोरमा, त्योभन्दा अलिक उत्कृष्ट ठुलोमा। यो त झन् ठुलै भइसकेको छ, त्योभन्दा एक किलो ठुलो हो यो। अर्कोतर्फ लाग्नेछौँ हामी अब, योभन्दा अझ ठुलो। अब चाहिँ अब हामी बेच्दै गरेको ठाउँमा जुन चाहिँ अहिले हामी जाँदैको चाहिँ अब बङ्गुर चाहिँ अब छुरा भइरहेको छ भनौँ, बेचिरहेको छ। त्यहाँबाट धमाधम अस्तिको हप्ता, अहिलेको हप्ता, अब फेरि पनि बेच्नेवाला छ, त्यहाँ भेटौँला फेरि हामी। हजुर, अहिले आएको छौँ हामी जुन अघिको भन्दा एक स्टेप ठुलो यिनीहरू हो। मतलब अब यिनीहरू चाहिँ अब यो लगातार अब यो यिनीहरू चाहिँ बिक्री हुन सुरु गर्छ। मतलब यिनीहरूको अब वेट पुगिसकेको छ। यिनीहरू अहिले लगभग 115 किलोको हाराहारीमा, 114-15 किलोको हाराहारीमा भएको छ। तर योभन्दा ठुलो पनि अझै छ, बेच्न बाँकी अझै छ। त्यस कारणले गर्दा यिनीहरू अझै एक हप्तासम्म बस्दाखेरि लगभग यिनीहरूको वेट भनेको 120 किलो, 118, 19 किलो, 20 किलोसम्म हुने गर्दछ, हुन जान्छ। अझै पनि अरू योभन्दा ठुलोहरू पनि रहेको छ। त्यसले गर्दाखेरि हजुर यसरी अब सुरु त्यहाँदेखि अब सुरुदेखि अब अहिलेसम्म आउँदाखेरि अब स्टेप बाई स्टेप बङ्गुरहरू पालन यसरी गरिँदो रहेछ नर्मल्ली भन्ने कुराको छोटो जानकारी दिन चाहेँ पनि। र यिनीहरू लगभग अहिले 115 किलो, 14-15 किलोको छ यिनीहरूले। अब लागौँ हामी तोङमुलतिर। यो चाहिँ सँगैको प्याकेट हो, यो चाहिँ यहाँबाट यसरी लगाइन्छ है।
더 만드는 것도 이런 것도 이런강에서 가져오는 거잖아요. 이런
यो चाहिँ भर्खर यिनीहरू चाहिँ भइसकेको, यो सबै काटेर भइसकेको छ, सकिएको छ। ल है, अब हामी चाहिँ यो चाहिँ बङ्गुर सार्ने क्रममा छौँ। सानो खोरबाट ठुलो खोरतिर सारिँदैछ। हो यिनीहरू 4 महिनाको बङ्गुर हो है, 4 महिनाको होइन।
खै त बोरा। ल है, ल है, ल है।
यो सबै वानको बिटाहरू कुदिरहेको छ।
हो, वनको बिटाहरू एउटै साइजको छ।
साइज एउटै दामी।
हजुर, र आजको भिडियोलाई यतिकैमा बिदा चाहन्छु। यति नै समेट्न सकेँ र अर्को कुनै दिन फेरि बाँकी छुटफुट रहेको अब अरू कुराहरूलाई अर्को भिडियोमा फेरि समेट्ने कोसिस गर्नेछु। र कति कुरा समेट्न सकियो, कति कुरा समेट्न सकिएन, त्यो त धेरै कुरा त समेटिएको छैन यहाँ। सबै नर्मली एउटा बङ्गुर पाल्ने एउटा सिस्टमहरू मात्रै देखाइयो, तर त्योभित्र गर्नुपर्ने थुप्रै कुराहरू छ। त्यो कुरा चाहिँ अब अहिले समेट्न सकिएन, किनकि सबै अहिले सम्भव पनि भएन अब सबै कुराहरू गर्नको लागि। त्यस कारणले गर्दा त्यो चाहिँ अब अर्कोचोटि फेरि अब अर्कोचोटिको भिडियोमा फेरि सबै कुरा सायद समेट्ने कोसिस गर्नेछु। अहिलेलाई यतिकैमा बिदा चाहन्छु। हस् त, नमस्ते।